वा, त्यो जङ्गलमा जाने हो के कटुस खोज्नलाई, कटुस खानलाई, खोजेर खानलाई। धानबारीहरू लटरम्म पाकेर कस्तो दसैँ दसैँ बास्ना हो, ए यस्तो रमाइलो छ कि यहाँ हेर्नु त गाइज। आमामामा, कटुस यत्रो ठुलो हुँदो रहेछ होइन यहाँको। आहा, अब यहाँभित्र चाहिँ कत्रो छ त अनि यहाँ। फाइनल्ली कटुस भएकोमा आइपुग्यो होइन। कत्रो कत्रो कटुस फल्या हो यो, यत्रो धेरै, बाफ्रे। यो काँडा हेर कत्रो धेरै कटुस घारीमा चाहिँ रातो। अनि पख्नु चाहिँ यहाँनिर अर्को पनि छ पिङ्क कलरको मखमली फुल त परि परि थरी थरीको रहेछ। तिहारै आयो, मखमली फुल त दामी फुल्दो रहेछ त यार। ओहो, सयपत्री फुल चाहिँ यो डुप्लिकेट सयपत्री फुल भयो होइन, जङ्गली जस्तै छ। तर सयपत्री फुल पनि राम्रै भाले भाले टाइपको छ। तर मखमली फुल चाहिँ साँच्चीकै राम्रो पाउँदो रहेछ। तिहार आउँदैछ, दिदीबहिनीलाई एकदमै धेरै मिस गरिरहेको छु होइन, दसैँ तिहार आइरहेको छ है। आज चाहिँ लास्टै एकदम बिग फरेस्ट जङ्गलको भ्रमण गरेर आइसक्यो म, यस्तो उज्यालोमा आइसक्यो। अघि यस्तो अँध्यारोमा थिएँ, म सहर पसिसकेँ नि त, अहिले त फेरि गाउँ पसिसकेँ। ओके, जिन्दगीको गोरेटोमा कहिले घाम, कहिले पानी, कहिले अँध्यारो, कहिले दिउँसो, कहिले जङ्गल। Guys, welcome to my YouTube channel. फेरि पनि आज एउटा नयाँ भिडियो लिएर आइरहेको छु। आज चाहिँ मेरो छुट्टी भइरहेछ होइन, धेरै दिन पछिको कामपछि आज मेरो छुट्टी भइरहेछ। त्यसैले यसो आज घुम्न बाहिर जङ्गलतिर निस्किरहेको छु होइन। अनि के छ तपाईँहरूको खबर? आरामै सन्चै हुनुहुन्छ होला है। को को कहाँदेखि हुनुहुन्छ? नयाँ दिन नयाँ सुरुवात होइन, सबै दिन सबैजनाहरूलाई have a good day है। अनि आज चाहिँ म विशेष गरेर चाहिँ यता परतिर बाहिर निस्केर चाहिँ म कहाँ जान लागिरहेको छु भने कटुस टिप्न जान लागेको छु क्या। यसो कटुस बाटोमा त्यहाँ जङ्गलमा कटुस टन्नै फलिरहेको छ होइन, कटुस चाहिँ टिपेर म खानु पऱ्यो भनेर गइरहेको छु गाइजहरू होइन। जाउँ त, जापानमा कटुस यति ठुल्ठुलो पाइँदो रहेछ है, मैले नेपालमा देखाएको पनि थिएन। यति ठुल्ठुलो कटुस हुँदो रहेछ यहाँनिर। आज कटुस खोज्दै खाँदै जङ्गलतिर रमाइलो गर्दै जानु पऱ्यो भनेर। आज धेरै दिन पछिको छुट्टी पनि हो है। अनि धेरै दिन पछिको छुट्टी आउँदा चाहिँ एकदमै धेरै रमाइलो लाग्दो रहेछ गाइज। अनि दसैँ आइरहे जस्तो फिल भइरहेछ होइन, एकदमै धेरै मन चाहिँ एकदम धेरै रमाइलो लागिरहेछ मनमा चाहिँ। तर यहाँ चाहिँ के गर्ने, दसैँ छैन होइन। अनि हुन्छ नि मौसमहरूले पनि कस्तो च्यालेन्ज गरिरहेको हुन्छ क्या, दसैँको जस्तै बास्ना, धानहरू पाकिरहेको हुँदाखेरि है, सबै कुराहरूले हेर्दाखेरि चाहिँ दसैँ आए जस्तै नि लागिरहेको है। ओके गाइज, अब चाहिँ म चाहिँ जाँदैछु है कटुस गाडीतिर, कटुस टिपेर खाने, आज यसो जङ्गलतिर घुम्ने होइन। ओके गाइज, ल let's go, जाउँ त है त कटुस घारीतिर। तिहारै आयो, मखमली फुल त दामी फुल्दो रहेछ त यार। ओहो, सयपत्री फुल चाहिँ यो डुप्लिकेट सयपत्री फुल भयो होइन, जङ्गली जस्तै छ। तर सयपत्री फुल पनि राम्रै भाले भाले टाइपको छ। तर मखमली फुल चाहिँ साँच्चीकै राम्रो पाउँदो रहेछ। तिहार आउँदैछ, दिदीबहिनीलाई एकदमै धेरै मिस गरिरहेको छु होइन, दसैँ तिहार आइरहेको छ है। अनि मेरो दिदीबहिनीलाई एकदमै धेरै मिस गरिरहेको छु। मलाई यही फुल लगाइदिन्थ्यो तिहारमा है। यसपालि त छैन यार, के गर्ने होला अब नेक्स्ट अर्को अर्को वर्षमा है। I miss you मेरो दिदी बहिनी सबैजनालाई। यहाँ बाटोमा आउँदा आउँदै फुलबारी देखेर मैले सम्झिहालेको।
रातो। अनि पख्नु चाहिँ यहाँनिर अर्को पनि छ पिङ्क कलरको मखमली फुल त परि परि थरी थरीको रहेछ।
अरे सयपत्री फुल होइन, यो बाटै बाटो बाटै बाटो जाने हो, यो रोडै रोड जाने हो क्या। कस्तो राम्रो रोड छ है, फेरि सफा टिलिक्क परेको। यो बस्तीमा चाहिँ नेपाली नेपालीहरू बस्छ है, हाम्रो कम्पनीमा काम गर्नेहरू। रोडै रोड जाने हो सुइँ सुइँ। अब यहाँ चाहिँ भयङ्कर जङ्गल आइसकिसक्यो। अनि धानबारी, वाह, यस्तो मिठो बास्ना, चराहरू भुर्र भुर्र उडिरहेछ, वाह के भन्ने होला होइन, यस्तो मिठो बास्ना आइरहेछ धानबारीको। आहा, सररररररररर। ल गाइज, बाटो यस्तो राम्रो छ, धान चाहिँ कति झरिलो पाकिरहेछ है।
फाइनल्ली कटुस भएकोमा आइपुग्यो होइन। कत्रो कत्रो कटुस फल्या हो यो, यत्रो धेरै, बाफ्रे यो काँडा हेर कत्रो धेरै। कटुस घारीमा चाहिँ आइपुगेको छ। अब यहाँबाट सुरु हुन्छ कटुस घारी होइन। भुइँमा हेर्ने हो भने त ए ल यहाँ छ कटुस, यहाँ यत्रो ठुल्ठुलो दानाहरू, दानै दानाहरू परिरहेको हुन्छ है। वा कटुस यत्रो ठुलो हुँदो रहेछ होइन यहाँको। आहा, अब यहाँभित्र चाहिँ कत्रो छ त अनि यहाँ। अब यसलाई के गरेर फुटाउने हो? काँडाले चाहिँ आया आया आया, जुत्ताले प्याट्ट पार्नुपर्छ कि। वाह वाह वाह, ल दुलो परेको रहेछ नि त किराले घोचेर यार, किराले खाइदिएछ नि त यो त। यो चाहिँ सुपथ रहेछ क्या, राम्रो रहेछ। यस्तै यस्तै कटुसहरू टन्नै छ होइन यहाँतिर। ओहो हो, ल गाइज अब फेरि अझै तल जाने हो। यहाँ पनि फलाएको छ यत्रो धेरै। यसलाई के गर्नु त, च्याप्प समात्न मिलेन यहाँ होइन। यसलाई चाहिँ यस्तरी गरेर हातमा प्लात्तै पार्ने हो अनि टपक्कै बोकेर जाने हो है। बाटोमै कटुस भेटेँ मैले, यहाँ बोकेर पनि हिँडिरहेको छु होइन साइकलमा। यो लामो समय काम गरेर गरेर छुट्टी भएपछि निस्किँदैपछि चाहिँ आनन्द चाहिँ अर्कै आनन्द आउँदो रहेछ होइन। यस्तो भ्यूहरू हेर्दै घुम्नलाई पनि मजा आउने। झारहरू काटेको छ, यो झारहरू काटेको र अनि यो सिँगार पटार गरेकोले चाहिँ ठ्याक्कै दसैँ आएर चाहिँ कस्तो मन नै हरर पारिदिन्छ भने होइन। बाटोहरू सिँगारेको, झारहरू काटेको, अस्तिसम्म बर्खा लागेर पानी परिरहेको थियो धेरै धेरै होइन। अनि अब यो झार जङ्गलहरू बढिरहेको थियो, अहिले चाहिँ अब पानीहरू रहन थाल्यो। ठ्याक्कै यो जङ्गलहरूको पनि पातहरू अब खैरो खैरो हुन लाग्यो, अब झर्छन् यो पातहरू, हिउँ पर्छ होइन। अनि चाहिँ यो रोडहरूको पनि झारहरू सबै काटेर चिल्लो बनाइरहेछ। अनि यो रुखहरूको पातहरू हेर्नु न खैरो खैरो भइसकिसक्यो। अस्ति चाहिँ हरियो न हरियो थियो, अहिले चाहिँ यस्तो भइसकिसक्यो है। गाइज यस्तै छ जिन्दगी चाहिँ होइन। अब छुट्टीको बेलामा म चाहिँ यस्तो गाउँघरतिर छु है, अब सहर बजारतिर छैन। गाउँघरतिर बसेको हुनाले गर्दाखेरि चाहिँ मेरो चाहिँ छुट्टीको दिनहरूमा चाहिँ यस्तै यस्तै ठाउँहरूमा घुम्ने अनि यस्तो चिसो हावा के अब कस्तो आनन्द आउँछ क्या यहाँको हावा खाँदाखेरि चाहिँ। अनि कस्तो आफूलाई है एकदम अर्कै फिल हुन्छ होइन। अनि नेपाल नै झल्काउने चाहिँ एउटा वातावरण छ क्या यहाँको मौसम चाहिँ, नेपालै झर्लक्क झल्किन्छ। दसैँ दसैँ तिहार तिहार, मखमली फुलहरू फुलिरहेको हुन्छ, सयपत्री फुल फुलिरहेको हुन्छ, धान लह लह पाकिरहेको हुन्छ होइन। रोडहरू सफा गरिरहेको हुन्छ, घरहरूको चाहिँ झारहरू फुलहरू काटिरहेको हुन्छ। अनि ठ्याक्कै एउटा गाउँले बस्ती गाउँको पाराको नै छ क्या। अनि मलाई चाहिँ एकदमै धेरै रमाइलो लागेर आउँछ क्या यहाँनिर यो ठाउँमा बस्नलाई चाहिँ। अरूलाई चाहिँ अब गाउँ भए केही छैन कोही छैन भन्ने भन्छ, मलाई चाहिँ केही नभए पनि यहाँ चाहिँ एकदमै धेरै रमाइलो इन्ट्रेस्टिङ लागेर आउँछ होइन। अब चाहिँ म लगभग लगभग अघि देखाएको जङ्गलको छेउमा आइसकिसकेँ। अनि यहाँ धानबारीहरू पनि पाकिरहेको छ। यो रोडहरू नजिकै हो, त्यत्रो धेरै टाढा त होइन, अघि हेर्दा चाहिँ टाढा जस्तो देखिरहेको थियो। ल हेर्नुहोस् त, अब योभन्दा राम्रो दृश्य हामीले कहाँ हेर्ने होला त होइन। आहा, अब यो रुखहरू चाहिँ एकदम रातो भइसक्यो क्या, रुखहरूको पातहरू चाहिँ एकदम धानको धान जस्तै हुन आँटिसकिसक्यो। अब यहाँ आयो अझ ठुल्ठुलो कटुसको रुखहरू छ यहाँनिर चाहिँ। अब धानबारीमा एकछिन रमाइलो गर्ने, एकछिन आनन्द लिने हो, दसैँको आनन्द लिने हो, दसैँ तिहारको आनन्द लिने हो। ल गाइज है त, यस्तो छ है यहाँ चाहिँ। गाइज यो चाहिँ अस्तिको गैरी खेतभन्दा अलिक ठुलो गैरी खेत हो होइन, अझै ठुलो फाँट छ। तर धानबारीमा चाहिँ धान पाकी पनि रहेछ, लास्टै झारहरू हुँदो रहेछ। यिनीहरूले यहाँ धान चाहिँ नगोड्दो रहेछ है। ल हेर्नुहोस् त, धान पाकेको छ, भित्र यत्रो ठुल्ठुलो जङ्गल छ, झारी छ। अस्तिको गैरी खेतभन्दा यो चाहिँ ठुलो भयङ्कर हो नि। अस्तिको गैरी खेत हुँदाखेरि नै म आइरहेको थिइनँ, म त्यतिको गैरी खेत हुँदा म जापान आउँदिनँ थिएँ भन्थेँ। अब यत्रो गैरी खेत हुँदाखेरि त म त झन् के आउँथेँ र होइन। हेर्नुहोस् त, वारिपारी यो सबै जङ्गल छ, यहाँभित्र कटुसहरू फलिरहेको छ, खानेकुराहरू के के फलिरहेको छ, बाँसहरू टन्नै छ। धान देखेर चाहिँ मेरो मन यति लोभिरहेछ होइन गाइज, यति आनन्द आइरहेछ कि। ल हेर्नुहोस्, आहा, आनन्द खुसी मजा, अब झन्डै लडेन यार। आनन्द खुसी मजा भनेको यसरी लिनुपर्छ गाइज होइन। हरियो परियो प्रकृतिसँग रमाउन सिक्नुपर्छ। आहा, के को बास्ना आइरहेछ यहाँ? धानको। धान हेरौँ, धान पुरै गाउँको रोड हो क्या यो, पुरै गाउँको। यस्तो मिठो बास्ना आइरहेछ है बसन्ती। मलाई चाहिँ एकदमै फ्रेस भयो यार। दिनकै काममा जाने आउने, दिनकै काममा जाने आउने गरेर होइन, दिगदार लागिरहेको बेलामा यो चाहिँ यो के भन्छ यो दृश्यले चाहिँ मेरो चाहिँ मन त हरर भएर। हेर्नु त घरहरू पनि कस्तो सानो सानो छ होइन, गाउँकै त छ नि, गाउँमै जस्तो छ घरहरू, कति फुच्चे फुच्चे घरहरू छ। अनि धानहरू पनि अगुवा पछुवा छ। यो चाहिँ हरियो रहेछ, भर्खरै पाक्दैछ। अनि यस्तै छ गाइज होइन। परेर गिरी भयो गाइज, पुग्न सकिएन भनेको ठाउँमा चाहिँ ठ्याक्कै पुग्न सकिएन होइन, फर्किन पर्यो। छाता पनि एउटा पनि ल्याइएन रहेछ, पानी एकदमै परेर कस्तो अब के गर्ने होला है, छाता एउटा पनि नलिकन आइयो है। अब सोह्रो सोह्रो खाइरीमास, सोह्रो सोह्रो खाइरीमास नगरी भएन। धानबारीसम्म चाहिँ आइयो, कटुस अलिअलि चाहिँ त्यहाँ भेटियो अनि खाइयो पनि। अनि बोकेर पनि लिएर आइरहेको छु मैले चाहिँ एउटा रुखको भाँगा हाँगा भाँचेर। कोनिचिवा कोनिचिवा जापानिजहरू भेटेपछि नमस्ते गर्नुपर्छ होइन, हामीले उनीहरूको देशमा आएपछि के गर्ने, यस्तै छ। पानी परेर ल्याङ भयो, अब फर्किने हो। मौसम हेर्नु त कस्तो भइरहेछ, ओहो बादल लागेर अनि यता कालो कालो भइरहेछ क्या। अहिले योभन्दा ठुलो पऱ्यो भने चाहिँ खत्तम हुन्छ फेरि। धानकै कुरा गर्ने भन्दा यो त नेपालमा भन्दा चार गुणा फलाएको छ यहाँ। धान मात्रै छ, हेर्नु न यहाँ केही छ त अरू। आमामामामामामामा, कति साह्रो फलेको हो यो, बाफ्रे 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 बाफ्रे। जङ्गल चाहिँ लास्टै खतरा नै जङ्गल रहेछ, मच्छरहरू किराहरू आँखा आँखा वरिपरि आएर घर आइपुगेछ। अब यहाँदेखि उता पनि लास्टै जङ्गल रहेछ, अब यहाँदेखि उता चाहिँ गए हुन्न होला। हेर्नुहोस् त भूत फिल्ममा जस्तो छैन पुरै। नो my God no, यहाँभन्दा उता गइँदैन। यहाँ अमेरिकन सेनाहरू बसेको छ कि जस्तो लागिरह। ओके गाइज, अब हामी यहाँबाट रिटर्न जान्छौँ। बल्ल उज्यालो आएर अलिक शान्ति भयो मनमा होइन, जङ्गलहरू फाँडेर उ गरिरहेको रहेछ है। कटुस पनि टन्नै भेट्यो है, धानबारी कटुस सबैतिर भेट्यो। अब चाहिँ हामी रिटर्न जान्छौँ यहाँबाट चाहिँ, सकिन्न यस्तोमा चाहिँ बस्नुलाई होइन। डेन्जर अब नै छ यहाँ, अब नै जस्तो लाग्यो। ल गाइज, आउन चाहिँ आइपुग्यो फाइनल्ली जङ्गलमा नै आइपुग्यो। अहिले चाहिँ यस्तो जङ्गलमा आइसक्यो होइन, यस्तो जङ्गलमा आइयो। कटुस पनि यति धेरै रहेछ, सबै साकुराको रुखहरू अब चाहिँ पात झरेर है कस्तो कस्तो भइसकेछ होइन। तर जङ्गल अलिक डरलाग्दो रहेछ, घरहरू चाहिँ यस्तो जङ्गलभित्र पनि छ कि। ओ my God, आज चाहिँ मैले तपाईँहरूलाई जङ्गलको भिजिट गराएँ होइन। यस्तो डर पनि लागिरहेछ, भालु फुत्तै निस्केर खाइदियो भने त खत्तम पारिदिन्छ होइन। घर हेर्नु त यो जङ्गलभित्र के हो यस्तो, पानी खोला पनि बगिरहेछ। चोर बस्ने घर हो कि मान्छे बस्ने घर हो यार। अब यहाँदेखि अलिक परसम्म चाहिँ गएर हेर्नु पऱ्यो होइन। My God, मच्छरहरू आँखा आँखामा आइरहेछ होइन, गर्मी पनि भइरहेछ। तर यहाँ खासै केही चाहिँ छ जस्तो चाहिँ मलाई लागेको छैन, केही छ जस्तो त्यस्तो आबुनाइ चाहिँ छ जस्तो लाग्दैन मलाई, लागेको छैन होइन। पानी परेर पनि म चाहिँ आएँ क्या, आखिर पानीको सिजन त गइसक्यो नि त, पानी गइसक्यो। त्यही भएर यहाँ चाहिँ के छ भने चाहिँ welcome भनेको छ, welcome नै भनिरहेछ होइन। अनि अमेरिकन झन्डा टाँसिरहेछ, के रहेछ के रहेछ त अब हेर्दै जाउँ न। अब झन्डै लडेन यार। ओहो, पक्कै पनि केही न केही त हुनुपर्छ यहाँ। रिटर्न ब्याक, हामी ब्याक हुँदैछ यो यत्रो घनायो जङ्गलबाट। जापानमा पनि यस्तो ठुल्ठुलो जङ्गल छ है। हुन त जापानमा एकदमै धेरै पहाड जङ्गल एकदम धेरै भएको ठाउँ हो होइन। कतिलाई थाहा छ, सहरतिर बस्नेलाई त्यति धेरै थाहा छैन होला, हामी गाउँमा बस्नेलाई चाहिँ यो कुरा थाहा छ हामीलाई होइन। हेर्नुहोस् त पुरै हो, अरे रे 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 रे, निस्किन्छौँ, अब लगभग लगभग जान्छौँ। कटुसहरू यति धेरै फलिरहेको छ है, दानाहरू यत्रो ठुल्ठुलो हुँदो रहेछ। कटुस चाहिँ एकदमै धेरै, मैले चाहिँ पहिला नेपालमा हुँदाखेरि चाहिँ गाउँमा गोठालो घाँस काट्दाखेरि मात्रै देखाएको थिएँ, तर हाम्रो चाहिँ त्यस्तो कटुस हुन्थेन। यहाँ चाहिँ एकदम अर्कै खालको कटुस हुँदो रहेछ होइन। बाटोभरि सयपत्री र मखमली फुल फुलेर पनि दिदीबहिनीलाई एकदमै धेरै मिस गरेँ मैले, सम्झिरहेको छु यो भिडियोबाट। नेपाली दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीको महान चाड दसैँ र तिहार आउँदैछ, सबैजनालाई चाहिँ के छ स्वागत छ। त्यसको बारेमा चाहिँ त्यो चाडपर्वको लागि धेरै मनबाट सम्झिरहेको छु दिदीबहिनीहरू दाजुभाइहरू। दसैँ तिहारको लागि चाहिँ सबैजनालाई अहिलेबाट नै ह्याप्पी दसैँ ह्याप्पी तिहार भन्दै होइन। हामी जङ्गलबाट पनि निस्क्यौँ, म चाहिँ जङ्गलबाट निस्किसकेँ। गर्मी पनि भइरहेछ, किराहरू एकदम धेरै, यो कटुसहरू एकदम धेरै फलिरहेछ यहाँनिर। तर टिपेर खाने चाहिँ अलिकति चान्स भएन क्या, अलिक डर लाग्दो जङ्गल रहेछ, त्यही भएर चाहिँ टिपेर खाइएन पनि, अलिकति चाहिँ खाइएको जस्तो गऱ्यो अनि धेरै खाइएन। यस्तै यस्तै छ गाइज होइन। अब यतातिर जङ्गलतिर घुम्ने फिर्ने, जापानिजको कल्चर धेरै काम गर्ने, अनि अर्को चाहिँ जापानिज एकदम कृषि प्रधान देश, धानबारीहरू देखिहाल्नुभयो होइन। धान कस्तो मजाले फलाएको छ यहाँनिर। अरू देशबाट चामलहरू आयात गर्दैन, तरकारीहरू आयात गर्दैन, हाम्रो नेपालमा जस्तो अरू देशमा जस्तो छैन क्या। यहाँनिर सब कुराहरू आफै फलाउने, आफै गर्ने, आफै काम, एकदम धेरै काम गर्ने देश हो होइन। यहाँ कल्चरै एकदमै धेरै धान फलाउने, कृषि गर्ने हो। ल म यहाँ बाहिर निस्किसकिसकेँ। अब चाहिँ गाइज हामी सोह्र सोह्र म फर्किँदै गर्छु होइन। अनि के हो, हेलो हेलो, हजुर हजुर हजुर। प्रधान देश पछाडि हेर्नुहोस्, मेरो पछाडि कृषि प्रधान देश त नेपाल पनि हो नि है। जापान अझै त्यसैमाथि कीर्ति प्रधान होइन, कृषि प्रधान देश हो। हाम्रो नेपालमा यतिको ठाउँ हुनु हो भने चाहिँ के गरिसक्थ्यो होला, यो खेतबारीहरूलाई, यो जङ्गलहरूलाई के गरिसक्थ्यो होला, तपाईँ हामीले आफै मनन गर्न सक्छौँ होइन। तर यहाँको व्यवस्थापन हेर्नुहोस् त, धान पकाएर है, यहाँको चाहिँ धान अनि गहुँ, मकै, अरू साग सब्जी तरकारी यी सबै कुराहरू आफ्नै देशमा भरिपूर्ण उत्पादन गरेर चाहिँ अरू देशमा पनि पठाउने गर्दछन्। अनि यहाँ चाहिँ के छ त, कृषि प्रधान देश। ल यस्तो हुन्छ कृषि प्रधान देश भनेको। नेपालमा चाहिँ सबै जग्गा जमिनहरूलाई चाहिँ के भन्छ, प्लटिङ गरेर कृषि प्रधान देश होइन, यहाँ अन्न फलाएर कृषि प्रधान देश हुन्छन् गाइजहरू है त। आज रातै पऱ्यो गाइज होइन। खास गरी चाहिँ कटुस खान हिँडेको, अनि कटुस खाँदै हिँड्दाखेरि जङ्गल पनि घुम्न गइयो, जङ्गलमा पनि अब घुमियो होइन। अनि तपाईँको मखमली फुलहरू पनि देखियो। मखमली फुल देख्दा दिदीबहिनी चेलीबेटी एकदमै धेरै सम्झेँ मैले है। अनि अझै पनि सबै नेपाली चेलीबेटी, नेपाली दिदीबहिनीहरूमा सबैलाई दसैँ तिहारको शुभकामना होइन। हामी परदेशमा हुने दाजुभाइ दिदी दाजुभाइहरूबाट तपाईँहरूलाई सबैलाई होइन धेरै धेरै माया छ है। मखमली फुलहरू पनि हेर्दै आज चाहिँ लगभग लगभग यस्तै यस्तै भइहाल्यो है। त्यो जङ्गल अलिकति एकदम भयङ्कर डरलाग्दो भयो है। जङ्गल किराहरू पनि यति धेरै आइरहेको थियो क्या, किराहरू, अनि गर्मी गर्मी पनि भइरहेको थियो। किराहरू आएपछि आँखा आँखामा, अनि त्यहाँदेखि भन्दा माथि चाहिँ हामी जानै सकेन, म चाहिँ जान सकिनँ। अनि के रहेछ है थाहा भएन राम्रोसँगले। आज चाहिँ विशेष गरेर मेरो निकै दिन काम थियो मेरो, अनि यो 2 दिन छुट्टी हो है। 2 दिन छुट्टीमा चाहिँ यसो बाहिरतिर घुम्ने भनेर निस्किएको, कटुस सटुस खाने होइन, अनि जङ्गलहरू घुम्ने होइन भनेर चाहिँ निस्किएको। खास त्यस्तो कुराहरू केही थिएन है। कृषि प्रधान देश, धानबारीहरू हेर्ने होइन, यस्तै यस्तै त हो नि। अब गाउँतिर बसाइ छ जापानको है, गाउँमा बसेपछि अरू के हुन्छ र, यस्तै छ गाइज होइन। अनि पानी पनि परिरहेको थियो अघि चाहिँ, अहिले चाहिँ अघि चाहिँ फेरि पानी रहेर अनि म चाहिँ फेरि पनि रिटर्न गएँ फर्केर, अनि जङ्गल घुमेँ अनि आएँ होइन। कटुसहरू खाएँ खाएँ ल्याएँ, अनि म फर्किँदैछु। अब चाहिँ रात पनि परिसक्यो, अब त केही नै देखिँदैन होइन, अघि जस्तो भ्यू पनि देखिएन, केही पनि देखिएन। अब के गर्ने गाइज होइन, यस्तै छ परदेशमा। एकछिन छुट्टी हुँदाखेरि चाहिँ यसो घुम्न निस्किन मन लाग्छ है। यहाँको यो वातावरण, यो मौसमले एकदमै धेरै चाहिँ मनमा क्या दसैँ तिहार यस्तो कुराहरूले यति धेरै मन फुरुङ्ग भइरहेको छ होइन। हिजो आज मनमा यति धेरै खुसी लागिरहेछ, गाउँघरमा हिँडेको डुलेको बसेको होइन, खाएको, काम गरेको साथीभाइ यी सब कुराहरू सम्झिँदो रहेछ। सबैजनालाई एकमुष्ट होइन, मेरो इष्टमित्र साथीभाइ मसँग मिल्ने नमिल्ने सबैजनालाई क्या मनभित्रबाटै सम्झिरहेको छु क्या मैले चाहिँ तपाईँहरूलाई होइन। अब मेरो युट्युबको इष्टमित्र अनि मेरो चाहिँ अरू गाउँघरको इष्टमित्रहरू सबैजनालाई एकमुष्ट सम्झिरहेको छु। यति धेरै याद आइरहेछ प्यारे साथीहरू, भाइ बहिनीहरू, दाजुभाइ दिदीबहिनीहरू है। के गर्ने, कसरी भन्ने होला होइन। अब फर्किहाल्यो म नि, अब गइसकेँ। राति छ, अब यहाँ अलिकति उकालो बाटो छ होइन। हाम्रो गाडी त्यही हो, उकालो बाटोमा ठेल्नुपर्छ भन्ने कुरा थाहा छँदैछ हामी सबैलाई, जापानको गाडी है। यस्तै त हो। अब अमेरिका नै त होइन, क्यानाडा र अस्ट्रेलिया गएको भएदेखि चाहिँ नेपाल फर्किन्न थिएँ गाइज होइन। अब जापान भनेपछि चाहिँ अब नेपाल फर्किनै पर्छ होइन। अनि मेरो साथीभाइहरू अनि के भन्छ, ढुक्क भएर बस्नु होइन, म फर्किनेछु, म आउनेछु, भेटेर फेरि पनि रमाइलो गर्नेछु। रात परिहाल्यो, केही पनि देखेन, मेरो अनुहार पनि देखेर आएको छैन है। म फेरि आजलाई म यति नै गर्दै म सबैजनालाई सम्झिँदै एकमुष्ट रूपमा म्यासेज गर्छु है। तपाईँहरूलाई सबैलाई सम्झिरहेको छु मैले, कसैलाई बिर्सेको छैन होइन। माया नमार्नु होला सबैजनाले भन्दै यति अँध्यारो भइसकिसक्यो। अनि अलिक पर पुगेपछि चाहिँ अलिक उज्यालो हुन्छ, बत्तीहरू छ कि यहाँ चाहिँ बत्ती पनि छैन। उकालो बाटो नै सक्यो गाइज, म उकालो बाटो निस्किसकेँ। अब म सकेँ है, म लास्टै गलेँ। ल ल गाइज, म चाहिँ आजलाई यति गर्दै बाई बाई गर्छु सबैजनालाई। सबैजनालाई धेरै एकमुष्टमा सम्झिरहेको छु है त। आजको मेरो दिन चाहिँ त्यसरी बित्यो। युट्युबमा गएर हेरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला है त। ओके गाइज, बाई बाई है त। लास्टै घुम्यो होइन, कटुस पनि खायो, धानबारी पनि गयो है, अनि अरू अरू धेरै कुराहरू गऱ्यो। मखमली फुलहरू देखेर चेलीबेटी दिदीबहिनीलाई एकदमै मिस गरियो होइन। आजको छुट्टीमा चाहिँ त्यसरी छुट्टीको दिनहरू बिताइयो है। तपाईँहरू गएर हेर्नु होला है त्यहाँनिर। ओके गाइज है त। सबैजनालाई नमस्ते। आज मेरो घुमाइ होइन, आजको छुट्टीमा चाहिँ म जङ्गलतिर घुम्न गएको थिएँ। कटुस, सयपत्री फुल, मखमली फुल, यी सबै कुराहरू मैले सबै कुराहरूसँग चाहिँ भेट गरेर आइसकेको छु।